भु-माफियाको जरो किलो उखालेका, भ्रष्ट र बिचौलियाको निद हराम गराएका, सरकारी जग्गा कब्जा गरी महल ठडाएका प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बस्ती सफाई अभियान चलाएसँगै देशभर डोजर चलिरहेको छ। पहिलो चरणको बस्ती खाली गर्ने अभियान सफलतापूर्वक सम्पन्न गरेसँगै दोस्रो चरण अन्तर्गत आज बालाजु माछापोखरी शङ्खमूल एरियामा डोजर चलिरहेको छ। सरकारी जग्गा कब्जा गरी धनाढ्य सुकुम्बासीले बनाएका 3 तले पक्की घर भत्काएको छ। सँगै मन्दिर, गुम्बा, स्कुल पनि भत्काएको छ।
उच्च जोखिम नदी किनारामा रहेका उच्च जोखिममा रहेका भूभागहरू हटाउने क्रममा यति बेला बालाजु माछापोखरी क्षेत्रमा डोजर चलिरहेको छ। दर्शकवृन्द, बालाजु माछापोखरी क्षेत्रमा अहिले घर भत्काउने कार्यक्रम तीव्र रूपमा अघि बढिरहेको छ। सरकारी जग्गा अतिक्रमण गरी बनाएका पक्की घर हामी देख्न सक्नेछौँ। यहाँ घर भत्काउने क्रममा स्कुल पनि रहेको छ। सो स्कुललाई पनि पूर्ण रूपमा भत्काउने काम चलिरहेको छ। बालाजु माछापोखरी क्षेत्रमा खोला किनारमा बनेका पक्की घरहरू पूर्ण रूपमा भत्काउने काममा चारवटा डोजर प्रयोग गरेर घर भत्काइरहेको छ। दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरे अनुसार नेपालमा रहेका बालाजु माछा पोखरीमा रहेको यो सरकारी जग्गा अतिक्रमण गरी बनाएको घर टहराहरू सरकारले भत्काउने क्रममा यति बेला बालाजु माछा पोखरीमा रहेको यो पक्की घरहरू भत्काइरहेको छ। दर्शकवृन्द, हामी देखाइरहेका छौँ। सुकुम्बासीको नाममा हुकुमबासीहरूले पक्की घर बनाएर सरकारी जग्गा अतिक्रमण गरी बसिरहेका यो अवस्थामा सरकारको यो कदम।
त्यो घरमा चाहिँ हेरिरहेको छन्, त्यो चाहिँ पर्दैन क्या हो?
त्यो के अरे बस्ने ठाउँ
ए पालो आउँदैछ होला। ए।
बम्बोको झालसालहरू त हुँदैन त, हातको रोड्याउने हुँदैन।
होला।